1.25 करोडको ऋण, 18वटा देशबाट अमानवीय हुटकम्लो, 12 महिना अमेरिकी अन्धकार जेल र अनन्त हटकडी लगाएर स्वदेश फिर्ता। आजको यस भिडियोमा एकजना नेपाली युवाले अमेरिका गएर आफ्नो सुन्दर भविष्य निर्माण गर्ने सपना बोकेर अमेरिका जाँदै गर्दाको उनले बीच बाटोमा भोगेका थुप्रै उनका जीवनका आरोह अवरोहहरूको बारेमा कुरा गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो कुनै काल्पनिक घटना होइन। मुसिकोट 1का राजेन्द्र खड्काको 30 महिना लामो त्यो मुटु चिलाउने र कारुणिक भोगाइ हो, जसको आँसुले आज सिङ्गो देशको मुटु नै भक्कानिएको छ। फार्मेसी पढेर रुकुमको सल्ले बजारमा एउटा शान्त औषधि पसल चलाएर बसेका राजेन्द्र खड्काको मोबाइलमा 2080 मङ्सिर 21 गते घन्टी बज्छ। फोनमा दलालले भन्यो, अमेरिका जाने भयो, तुरुन्तै काठमाडौँ आउनुहोस्, हप्ता 10 दिनमै मेक्सिको पुगिन्छ। आमाको न्यानो काख, कुल देवताको ठान र आफ्नो व्यवसायलाई ढोगेर हिँडेका राजेन्द्रलाई के थाहा, उनी संसारको सुखमा होइन, आफ्नो जीवनकै सबैभन्दा विभत्स नरकमा पाइला टेक्दैछन्। दलालले भनेको 10 दिनको यात्रा 14 महिना लामो कठिन चक्रव्यूहमा बदलियो। काठमाडौँबाट भारत, दुबई, उज्बेकिस्तान, युगान्डा हुँदै कङ्गो पुग्दासम्म राजेन्द्र खड्काको 60 लाख रुपैयाँ सकिसकेको थियो। तर दुःखको पहाड त अझ बाँकी नै थियो। ब्राजिल पुगेपछि उनकै दलालले अपहरणको नाटक रच्यो र उनको साथमा भएको अन्तिम 4000 डलर पनि लुट्यो। पेरुको जङ्गलमा त्यहाँका प्रहरीले राजेन्द्रको शरीरमा भएको सबै कपडा फुकाउन लगाएर नाङ्गै बनाएर खनतलासी गर्यो। कोलम्बिया पुगेपछि सीमा पार गराउने व्यक्तिले नै उनलाई 47 दिनसम्म बन्दुक देखाएर एउटा ओसिलो कोठामा बन्धक बनायो। घरबाट रोई कराई थप 17 लाख रुपैयाँ मगाएपछि त्यो बन्धकबाट आफ्नो ज्यान जोगाउन सफल हुन्छन्। संसारकै खतरनाक जङ्गल पार गर्ने क्रममा राजेन्द्रले बाटैभरि हिजो अस्ति मात्र मरेका यात्रीहरूको सडिरहेको शव र कङ्गालहरू देखे। जङ्गलमै लुटेराहरूले धारिलो हतियार प्रहार गरेर राजेन्द्रको टाउकोमा गम्भीर चोट लाग्छ। त्यो बेला म बरु मर्न पाए हुन्थ्यो, जमिनलाई आमाको अङ्गालो सम्झेर धेरै बेर रोए, तर त्यहाँ उनको आँसुभन्दा पानी सस्तो भइदियो। गला अवरुद्ध पार्दै त्यो दिन राजेन्द्र सम्झिन्छन्। 2081 साल माघ 11 गते मध्यरात घर छोडेको 14 महिनापछि राजेन्द्र मेक्सिको 3 तला अग्लो पर्खालमाथि चढेर क्यालिफोर्नियाको भुइँमा हाम फाल्छन्। सोचे अब दुःखका दिन सकिए, तर भुइँमा टेक्ने बित्तिकै अमेरिकी सुरक्षा बलले उनलाई पक्राउ गर्यो र मिसिसिपीको एउटा चिसो हिरासत कक्षमा थुनिदियो। 11 महिना 16 दिनसम्म राजेन्द्रले त्यो हिरासतको एउटा सानो कोठामा बिहान र बेलुका गरेर एक एकवटा पाउरोटी र पानी खाएर दिन कटाए। हप्तामा एकपटक मात्र त्यो बन्द कोठाबाट बाहिर निस्केर आकाश हेर्न पाउँथे। उनी जेलभित्रबाट नेपालमा मेरो ज्यान खतरामा छ भन्दै शरणार्थीको मुद्दा लडिरहेका थिए। 2082 भदौ 27 गते उनको मुद्दाको अन्तिम फैसला आउँछ। तर भिडियो कल मार्फत बयान दिने क्रममा अमेरिकी न्यायाधीशले एउटा यस्तो वाक्य बोले जसले राजेन्द्रको बाँकी रहेको सातो पनि उडाइदियो। न्यायाधीशले भने, तिमीले नेपाल सरकारबाट असुरक्षा छ भनेका थियौ, तर 3 दिन अघि मात्र नेपालमा युवाहरूले जेन्जी आन्दोलन गरेर त्यो पुरानो सरकार ढलिसक्यो। अब तिम्रो देशमा कुनै खतरा छैन। तिम्रो आवेदन अस्वीकृत गरिन्छ, तिमी डिपोर्ट हुन्छौ। फैसला भएको 5 महिनापछि 2082 माघ 18 गते राजेन्द्र सहित 80 जना नेपाली युवाहरूको हात, खुट्टा र कम्मरमा गह्रुङ्गो फलामको नेल र साङ्लोले बाँधेर अपराधी जस्तै काठमाडौँको विमानस्थलमा ओह्रालियो। 30 महिनापछि राजेन्द्र आफ्नो देश त फर्किए, तर उनीसँग न त त्यो पुरानो औषधि पसल थियो, न त भविष्य। उनीसँग छ त केवल दलाललाई बुझाएको 94,75,000 र यात्रामा लागेको अन्य 20 लाख गरी कुल 1 करोड 15 लाख रुपैयाँको पहाड जत्रो ऋण। घरमा रुँदा रुँदा आँसु सुकिसकेका वृद्ध आमा बुवा, साहुहरूको लस्कर र एउटा पूर्ण रूपमा बर्बाद भएको जिन्दगी। यदि यही 1 करोड 15 लाख रुपैयाँ रुकुमको आफ्नै गाउँमा राजेन्द्रले लगानी गरेको भए परिवारको काखमा सम्मानित र सफल उद्यमी बनिसकेका हुने थिए। अमेरिकाको त्यो सुनौलो भ्रमले एक हाँस्दा हाँस्दै गरेको नेपाली युवाको कति कुर अवसान गराइदियो। यो कारुणिक कथा केवल राजेन्द्रको मात्र होइन, भ्युज र सामाजिक प्रतिष्ठाका लागि डङ्की रुटको नरकमा फसिरहेका हजारौं नेपाली युवाहरूको आँसुको दस्तावेज हो। मानव तस्करहरूको यो खुनी जन्जाल विरुद्ध अब कहिलेसम्म मौन बस्ने? आफ्नो मनको पीडा र कमेन्ट बक्समा गएर आफ्नो विचार लेख्न सक्नुहुन्छ। यो सत्य कथालाई यति धेरै सेयर गर्नुहोस् कि ताकि यो भिडियो धेरै नेपालीहरूको मोबाइलसम्म पुगोस्। दुई नम्बरी बाटो भएर अमेरिका जाने नेपालीहरूलाई यस्तो किसिमको पीडा सहन कोही पनि बाध्य नहुन्। आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँहरू कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।